बलेफी गाउँपालिका चाहिँ तपाईहरुकै माइती हो, तपाईहरुकै घर हो। जनप्रतिनिधि भएर आइसकेपछि हामीले पहिलोचोटि यो फर्स्ट छोरी सम्मान कार्यक्रम भनेर ल्यायौँ र त्यो सँगसँगै सुत्केरी भेटघाट कार्यक्रम पनि ल्याएका छौँ। र हामीले पोषण सम्बन्धी सम्पूर्ण आमाहरूको चाहिँ आय आर्जनमा जोड दिनको लागि चाहिँ प्रत्येक आमाहरूलाई चाहिँ हामीले 25,000को दरले पनि वितरण गरेको छौँ। हामीले विभिन्न तालिमहरू दिएका छौँ, जस्तो आय आर्जनमा चाहिँ गलैँचा तालिम दिएका छौँ, सिलाइ कटाइको तालिमहरू दिएका छौँ र डल बनाउने र त्यो सँगसँगै ड्राइभिङ तालिम हैन, यस्ता कार्यक्रमहरू ल्याएका छौँ महिला दिदीबहिनीहरूको लागि। पालिकाले चाहिँ बजेट छुट्याएर महिला दिदीबहिनीको लागि चाहिँ यसरी दर खाने कार्यक्रम गर्यो, रमाइलो गर्ने कार्यक्रम गर्यो भनेर उहाँहरूले लेख्नुहुन्छ, तर त्यो कुरा एकदमै गलत हो। हामीले त एउटा हाम्रो महिला दिदीबहिनीहरूको लागि सशक्तिकरणको कार्यक्रम हैन, आफूभित्र भएको कला हैन, आफूभित्र भएको एकदम उत्साहलाई चाहिँ
जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।
सबैको सम्मान गर्नुपर्छ। आफआफ्नो ठाउँमा आफआफ्नो धर्मलाई चाहिँ एकदमै सम्मानपूर्ण चाहिँ हामी अघि बढ्नुपर्छ। र त्यो सँगसँगै हामी बलेफी गाउँपालिकाबाट चाहिँ हामीले योभन्दा अघिल्लो साल चाहिँ बलेफी गाउँपालिकाको कपड हलमा चाहिँ गरेर हामीले समापन गऱ्यौँ र योपालि चाहिँ हामीले यो खाडीचौरको चाहिँ यो सभा हलमा गरिरहेका छौँ। यसमा चाहिँ आज एकदमै जस यो ठाउँ पनि अलि साँघुरो भएको अवस्था चाहिँ मैले देखिरहेको छु। तर पनि हामी यो प्रतियोगितामा चाहिँ हामी अब यो म पछि चाहिँ अब हामी सुरु गर्न एकदमै जे सबैजना तयार अवस्थामा हुनुहुन्छ भन्ने मैले एकदमै यस स्टेजबाट चाहिँ देखिरहेको छु। र हामीले पालिकाबाट चाहिँ यस्ता कार्यक्रमहरू चाहिँ हामीले वर्षौँ पछि गरिरहेका छौँ र सँगसँगै सामाजिक सञ्जालमा चाहिँ यो तिज विशेष कार्यक्रम भनेर हामीले देखिरहेका छौँ कि तिज कार्यक्रम चाहिँ यस्तो कार्यक्रम हो कि हामीले चाहिँ पहिला पूर्व जस हाम्रो हजुरआमादेखिको लिएर हरेक जस त्यो बेलादेखि चाहिँ तिज कार्यक्रम चाहिँ मनाउँदै आइरहनु भएको छ हैन। त्यसमा चाहिँ आफ्नो छोरी चेलीलाई चाहिँ माइतीमा बोलाएर वर्षौँदेखिमा चाहिँ एकपटक चाहिँ बोलाएर एउटा चाडपर्व मनाउने चलन आइरहेको छ। त्यसैले त्यो कुरालाई चाहिँ हामीले चाहिँ आफ्नो परम्परा, हाम्रो संस्कार संस्कृतिलाई चाहिँ जगेर्ना गर्नको निम्ति चाहिँ हामीले बलेफी गाउँपालिकाले चाहिँ हामीले आज तिज कार्यक्रमको चाहिँ यसरी आयोजना गरिरहेका छौँ। बलेफी गाउँपालिका चाहिँ तपाईँहरूकै माइती हो, तपाईँहरूकै घर हो। त्यसैले तपाईँहरू सम्पूर्ण यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण आमा दिदीबहिनीहरूलाई चाहिँ म जस तपाईँहरूलाई एउटा आवाज पनि दिलाउन चाहन्छु कि तपाईँहरूकै यो पालिका चाहिँ तपाईँहरूको घर हो, माइती हो। त्यसैले यो चाहिँ हाम्रो होइन भन्ने नसोच्नु होला होइन, तपाईँहरूकै लागि भनेर आज यसरी कार्यक्रम आयोजना गरेका छौँ। र त्यो सँगसँगै हामीले विभिन्न सामाजिक सञ्जालमा चाहिँ देखेका छौँ कि महिला दिदीबहिनीहरू चाहिँ दर खाने जस न्युले धेरै विकृतिहरू पनि फैलिरहेको छ। त्यस्तो विकृतिलाई फैलाउन, त्यस्तो कुरालाई चाहिँ अन्त्य गर्नको लागि चाहिँ हामीले चाहिँ आफ्नो संस्कार संस्कृतिलाई जगेर्ना गर्नु चाहिँ एकदमै उपयोगी देखिन्छ। र हामीले गाउँपालिकाबाट हामीले विभिन्न महिलाका क्षेत्रमा हामीले कार्यहरू गरेका छौँ, कार्यक्रमहरू आयोजना गरेका छौँ। जस्तै कि छोरी सम्मान कार्यक्रम, हजुरहरू सम्पूर्णलाई त्यो कुरा थाहा पनि होला होइन। हामी जनप्रतिनिधि भएर आइसकेपछि हामीले पहिलोचोटि यो फर्स्ट छोरी सम्मान कार्यक्रम भनेर ल्यायौँ र त्यो सँगसँगै सुत्केरी भेटघाट कार्यक्रम पनि ल्याएका छौँ। र हामीले पोषण सम्बन्धी सम्पूर्ण आमाहरूको चाहिँ आय आर्जनमा जोड दिनको लागि चाहिँ प्रत्येक आमाहरूलाई चाहिँ हामीले 25,000को दरले पनि वितरण गरेको छौँ। त्यसमा चाहिँ त्यहाँनिर 25,000 पाउनुहुने आमाहरूले चाहिँ आफ्नो आय आर्जनको लागि बाख्रा पालन गर्नुभएको छ, कोहीले कुखुरा पालन गर्नुभएको छ, कसैले त भैँसी नै ल्याउनु भएको छ होइन, त्यस्ता कार्यहरू गर्नुभएको छ। र हामीले विभिन्न तालिमहरू दिएका छौँ, जस्तो आय आर्जनमा चाहिँ गलैँचा तालिम दिएका छौँ, सिलाइ कटाइको तालिमहरू दिएका छौँ र डल बनाउने र त्यो सँगसँगै ड्राइभिङ तालिम होइन, यस्ता कार्यक्रमहरू ल्याएका छौँ महिला दिदीबहिनीहरूको लागि। तर पनि विभिन्न सञ्जाल मार्फत चाहिँ यो जस लेख्नु भएको छ कि पालिकाले चाहिँ बजेट छुट्याएर महिला दिदीबहिनीको लागि चाहिँ यसरी दर खाने कार्यक्रम गर्यो, रमाइलो गर्ने कार्यक्रम गर्यो भनेर उहाँहरूले लेख्नुहुन्छ, तर त्यो कुरा एकदमै गलत हो। हामीले त एउटा हाम्रो महिला दिदीबहिनीहरूको लागि सशक्तिकरणको कार्यक्रम होइन, आफूभित्र भएको कला होइन, आफूभित्र भएको एकदम उत्साहलाई चाहिँ निकाल्नको लागि होइन, महिला सशक्तिकरणको चाहिँ एकदमै जरुरत छ होइन। जस्तै अब तपाईँहरूको आफ्नो प्रतिभा हुन्छ, गीतको हुन्छ, गीत गाउनु हुन्छ होइन, हरेक बोल्नु पनि हुन्छ। त्यही भएर त्यस्तो कुरालाई चाहिँ हामीले चाहिँ एकदमै महिला दिदीबहिनी अघि बढाउनको लागि हामीले यस्ता कार्यक्रम गरेको छौँ। र हामी सबैजना चाहिँ सहभागी भएर हो यसरी जुनै पनि कार्यक्रममा महिला दिदीबहिनीको कार्यक्रम भनेपछि जुनसुकै कार्यक्रममा चाहिँ।
जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।